म हुँ प्रेम, हजुरहरूको दाई अथवा भाइ। यस कलाकार टिभीलाई सब्सक्राइब गरेर छेउको बेल आइटमलाई थिचिदिनु होला। हेलो हजुर दर्शक नमस्कार। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी देश विदेश स्वदेशमा रहेर यस इन्टरनेटको माध्यमबाट यस भिडियो हेरिदिनु हुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र वास्तवमा म हजुरहरू सामु आज उपस्थित भइरहेको छु, किनकि यो 21औँ शताब्दीमा आएर आज एउटा अचानक चाहिँ यो चाइनाबाट चाहिँ एउटा भाइरस, कोरोना भाइरस चाहिँ उत्पादन भएको छ र यसले चाहिँ धेरैवटा देशमा क्षतिहरू पुर्याइरहेको छ। र अहिले हाल मलेसियामा पनि कोरोना भाइरसले गर्दाखेरि 200 भन्दा माथि चाहिँ 200 जना भन्दा माथिलाई चाहिँ कोरोना भाइरसले छोइसकेको कारणले गर्दाखेरि यस मलेसियामा पनि यो आउँदो मार्च 18 देखि अप्रिल 1 तारिकसम्म हजुरहरूलाई एउटा चाहिँ जानकारी दिइसकेका छ हैन। कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूले थाहा पाउन सक्नु भएको छ या छैन, त्यसैले हजुरहरूलाई यो जानकारी गराउन चाहेको छु। र यो मार्चको चाहिँ 18 तारिकदेखि चाहिँ हामीले चाहिँ एउटा आफ्ना रुममा बसेर रुमभन्दा बाहिर कोही पनि ननिस्कनु होला, किनकि यो 2 हप्ता मार्च 18 तारिकदेखि अप्रिल 1 तारिकसम्म चाहिँ सरकारले नै यहाँ चाहिँ मलेसियाको सरकारले नै चाहिँ बन्द गरेको छ, किनकि हरेक व्यक्तिहरूलाई कोरोना भाइरस लागेको हुनाले हजुरहरू आफै सचेत भएर आफ्नो रुमभन्दा बाहिर ननिस्कनुहोला, किनकि यहाँ मलेसियाको सरकारले नै भनिसकेको छ कि हामी रुमभन्दा बाहिर निस्कियो भने पुलिसहरूले देख्यो भने हामीलाई चाहिँ 1000 रुपियाँ जरिमाना भनेर भनेको छ। र म पनि अहिले हाल मलेसियाको कुआलालम्पुर केएलमा छु र हजुरहरूलाई यो सन्देश दिन चाहिरहेको छु, किनकि भोलि गएर हामी आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही पनि नराम्रो नहोस् र कसैलाई पनि यस्तो दुर्दशामा
मलेसिया सरकार अफिस अदालत स्कुल
पर्नु नपरोस्, त्यसबाट हामीले चाहिँ एकदम मुक्ति पाऊँ भन्ने एउटा चाहनाले हजुरहरू सामु चाहिँ म उपस्थित भएको छु यो रात्रिकालीनमा।
बन्द अलरेडी।
र हामी कोही पनि ननिस्क्यौँ र भोलि नै हामीले चाहिँ 17 तारिकभित्रमा चाहिँ हामीले खानेपानीहरू होइन, खानाहरू, रासनहरू, हरेक चिजहरूलाई चाहिँ हामीले भोलि नै एकदम इस्टिमेट गरेर राखौँ र पर्सिदेखि चाहिँ हामी रुमभन्दा बाहिर ननिस्किने भन्ने मलेसियाको सरकारले भनिसकेको छ।
बन्द बन्द। काल से 18। 1000 फाइन।
र त्यो कारणले हामी यहाँ चाहिँ रुमभन्दा बाहिर निस्किएमा र हामीलाई देखिएमा
स्योर।
चाहिँ हामीलाई चाहिँ 1000 रुपियाँ जरिमाना भनेको छ र 1000 रुपियाँ जरिमाना तिर्नलाई हामीलाई सकिन्न, किनकि हाम्रो एक महिनाको सेलरी नै जानेछ।
काल छुट्टी है।
र त्यो कारणले तपाईँहरूलाई यो सन्देश दिइरहेको छु र यस कोरोना भाइरसबाट पनि बचौँ र हामीले यो सरकारले तोकेको नियम पालना गरेर आफ्नो शरीर आफ्नो स्वस्थ बनाउँ र आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ, आफ्नो स्वास्थ्यलाई लापरवाही नगरौँ भन्दै हजुरहरू सामु म छोटो जानकारी लिएर आएको छु। र जति सक्दो हजुरहरूले चाहिँ यो बाहिर निस्किने काम नगर्नुहोला भन्न चाहेँ। र हजुरहरूलाई मैले यो जति जानेको र जति सुनेको कुराहरू हजुरहरू मार्फत यो एउटा इन्टरनेटको माध्यम मार्फत हजुरहरूलाई पुर्याउन कोसिस गरिरहेको छु। र कोरोना भाइरसबाट बच्नका लागि हामीले एकदम तातो पानी पनि युज गरौँ होला। रुममा बसेर तातो पानी, अदुवाहरू जे छ, बेसारहरू जे छ होइन, त्यसलाई चाहिँ हामीले एकदम तातो पानी तताएर चाहिँ पिउने गरौँ, किनकि तातो पानीले चाहिँ हाम्रो शरीरमा लागेका भाइरसहरूलाई पनि, कीटाणुहरूलाई चाहिँ मार्नेछ।
र यति भन्दै म हजुरहरू सामु बिदा लिन चाहन्छु र हजुरहरूले यस च्यानललाई लाइक अनि कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला यस कलाकार टिभीलाई भन्न चाहेँ। र एकदम सेयर गरेर धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू सामु पुर्याइदिनु होला भन्न पनि चाहन्छु।